नमस्ते एन्ड जोरले सबैजनालाई welcome back to my YouTube channel. आज चाहिँ हामी जाँदैछौँ साँगा होइन, साँगा अनि त्यसपछि झुलुङ्गे पुल जाँदैछौँ। सो त्यहाँको भिडियोहरू हजुरहरूलाई सबै देखाउँछु। Let's go. अन्तिमसम्म भिडियो हेरेर साथ दिनु होला and like, comment, share, subscribe सबै गरिदिनु होला।
गाइस, हामी चाहिँ यो भक्तपुर अब सल्लाघारी,
यो राधे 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 राधेको भाटभटेनी।
राधे राधे सकियो। अब सल्लाघारीतिरबाट हामी जाँदैछौँ साँगाको बाटो। यो भक्तपुर हाइवे, यहाँ ट्राफिक दिदी छन् अगाडि। बिस्तारै जाउँ, मौसम एकदम कुल कुल।
पानी चाहिँ पर्छ हौ,
पानी पर्छ ठुलो
ठुलो पानी पर्छ, ठुलो।
यहाँ त ड्याङ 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 लाइट बल्छ होला है राति।
यता दिदीले गाडी चलाउँदै हुनुहुन्छ, यता अर्को दिदी हुनुहुन्छ।
म एकदम आनन्दले बसिरहेको छु। श्याम श्याम
हाम्रो
यो राधे राधे भनेको के हो?
ठाउँको नाम।
राधे राधे यहाँ मन्दिर छ, सत्सङ्ग।
त्यो मन्दिरको हो?
मन्दिर भन्दा नि सत्सङ्ग गर्ने ठाउँ छ। गाडी अहिले जाँदैछ 42 जतिको स्पिडमा।
म भए उडाउँथेँ भन्नु न।
म भए त यहाँ 80 हो।
त्यही भएर चाहिँ यहाँ एक्सिडेन्ट हुन्छ त धेरै।
हेलो गाइस, आज चाहिँ हामी कहाँ जाँदैछौँ? साँगा जाँदैछौँ। अनि विथ हाम्रो न्यू एकजना मेम्बर, विथ न्यू मेम्बर्स है। यो चाहिँ एकदम क्युट छ।
देखाएको पछाडिको लागि त्यसलाई उडाइदिनु पर्ने, त्यसलाई उडाइदिनु पर्ने।
अब हामी
अनि के त्यो देखाएको थियो पहिला जमानामा त्यो उ थियो है, पहिला सुरु स्कुटर बाइक
आइपुग्यौँ हामी भक्तपुर लगभग। अब
अब
क्रस होला नि।
क्रस हुन लाग्यो। अब आधा घन्टा जतिमा हामी जगाती पुग्न लागेछौँ। जगातीबाट आधा घन्टामा, आधा घन्टा पनि लाग्दैन।
अब हामी जाँदैछौँ, पुग्न लाग्यौँ होइन।
पुग्न त लागेको छैन, परै छ।
होइन, पानी पऱ्यो भने चाहिँ के गर्ने होला?
पानी पऱ्यो भने रेनकोट लाउने।
एउटा छाता त लिनु पर्ने। पहिरो पो गइरहेको छ।
बोल त रेमिका।
फाइनल्ली हामी आइपुग्यौँ
सागा।
ल साँगाको यसो नजरा देखाइदिनु होइन, झुलुङ्गे पुलहरू देखाइदिनु।
यो एकदम भाइरल सस्पेन्सन ब्रिज, यो एकदम टिकटक
मैले भर्खर
पहिला हामी आउँदा थिएन नि बासु दाइ यो ब्रिज बनेको थिएन कि?
फोटोको लागि फेमस। यो पछि भने हो।
ब्रिज पहिला थियो, तर पहिरो गइरहेको छ यतातिर। एडहरू पनि खतरा छ त।
विज्ञापन।
दामी देखेछ।
यो झुलुङ्गे पुल जाने हो कि? पहिला झुलुङ्गे पुल जाउँ है बासु दाइ, पानी पऱ्यो भने। अब चाहिँ हामी साँगा आइपुग्यौँ होइन। यहाँ चाहिँ अब एकदम भित्रको एकदम साँघुरो बाटो छ। सो बासु दाइले चलाउँदै हुनुहुन्छ। अब हामी चाहिँ आज साँगा घुम्यौँ होइन, पहिला साँगाको झुलुङ्गे पुल जाउँ होइन रेमिका, अनि बल्ल त्यहाँबाट चाहिँ हामी लागौँ।
यता
सागातिर।
खै कता हो?
कताबाट हामी माथि जाने?
सिधै
यताबाट नि हो?
यताबाट
कुन त्यो पुलतिर जाने, झोलुङ्गे पुलतिर।
यहाँ चाहिँ यस्तो अमिलोहरू पाइन्छ होइन। मेरो पेट नदुखेको भए चाहिँ म लान्थेँ, अस्ति डाइरिया भइरहेको थियो।
सो
कहाँ पुग्ने?
यो चाहिँ सागाको बजार है गाइसहरू।
साँगा बजार त तल।
ए जे भयो नि यस्तै त्यो राखेको पसलहरू।
जाँदैछौँ झुलुङ्गे पुलमा होइन। मैले चाहिँ फर्स्ट टाइम है झुलुङ्गे पुल, किनभने पहिला म आउँदाखेरि चाहिँ झुलुङ्गे पुल थिएन, पानी पर्न लागिसक्यो। पानी पर्नुभन्दा अगाडि चाहिँ हामी छिटो छिटो झुलुङ्गे पुल घुमेर आइहाल्यौँ है त।
मेरो पनि फर्स्ट टाइम हो यो।
फर्स्ट टाइम मेरो साँगा चाहिँ
मेरो त ठाउँै फर्स्ट टाइम।
अब छिटो छिटो जाउँ। फाइनली हामी चाहिँ झुलुङ्गे पुल आइपुगिसक्यौँ होइन। अब हामी चाहिँ जाउँ झुलुङ्गे पुलमा। डर लाग्दैन। बाख्रा बोल्नु न बाटो तिमी।
हामी चाहिँ झुलुङ्गे पुलमा आइपुगेको छौँ होइन।
बाख्रा यसो एक्सप्लेन गर्दै बोल्नु समाउने यता छिटो।
डर लाग्छ मलाई त।
आमा हल्लिन्छ क्या हो। फोटो हानिदिनु नि त पहिला। आउनु। एकदमै डराइरहेछ। ऊ त्यो नेपालको झन्डा भवनमा गएर गर्नुपर्छ। बाख्रा यो पुल बलियो होला त। हामी हिँडेको बाटो बोल्दै हिँड्नु। डर लाग्यो त मलाई पनि। त्यो झन्डामा गएर फोटो खिच्नु भनेको। फोटो कि भिडियो?
भिडियो।
नडराइकन हिँड्दै अहिले। अब हामी चाहिँ झुलुङ्गे पुल घुमेर हिँडिसक्यौँ। अब हामी चाहिँ भित्र साँगा छिटो छिटो घुम्ने प्लान छ, किनकि पानी पर्न लागिरहेको छ। अब हामी जान्छौँ साँगा।
चाहियो भने त्यहाँ अब अलि रिलायबल प्राइसमा दिन सक्नुहुन्छ। तपाईँलाई कन्ट्याक्ट गरे भयो।
वाउ।
भने यो तपाईँले पठाउनु भएको चाहिँ अब कम्पनीको नाम ब्रान्ड भयो एउटा, होइन त?
साँगाभित्र हेर्नु धारा
हजुर हजुर।
पाइँदैन पाइँदैन होला हौ।
माथिबाट।
हेर्नु त।
अँ त्यो छ, त्यो एउटा महँगो चाहिँ सिसावाला आउँछ अरे।
कस्तो राम्रो।
सिसाकै स्विच नै।
यो चाहिँ मेरो फर्स्ट टाइम हो यो मन्दिरमा। ठाउँ त दामी रहेछ।
ए हस् हस्, अब त्यहाँ पठाइदिनु।
एकदम बाँसको झ्याङमा डर डर लागिरहेछ।
अँधेरा छ।
अँधेरोमा पानी पनि परिरहेछ, त्यही पनि हामी हिँडिरहेछौँ।
ओ वाह।
जय शम्भु। 108 फिट अग्लो अगाडिबाट।
यसो देख्यो।
पानी परिसक्यो। हामी चाहिँ पानी परेर छाता उडाउँदै हिँडिरहेको छौँ होइन। बल्ल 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 आएको पनि पानी परेर एकदमै बिजोग भयो, त्यही पनि हामी घुम्दैछौँ होइन। पानी भनेको पर्दै गर्छ।
तपाईँहरू पनि आउनु होला, एकदम दामी रहेछ ठाउँ
ए यो ठाउँमा आउने मान्छे को होला? काठमाडौँ आउने जति सबै यो ठाउँ नआउने त कोही पनि हुँदैन। जो पनि काठमाडौँ आएपछि फर्स्ट घुम्न आउने ठाउँ यही होला। नजारा पनि एकदमै राम्रो छ होइन। यस्तो।
यता हौ।
कस्तो दामी आएको।
हिलटेक रिसोर्ट।
यो चाहिँ हिलटेक रिजोर्ट हो।
हिलटेक रिजोर्ट।
साँगाभित्रै छ है, के अरे?
साँगाभित्रै छ।
तपाईँहरू बस्नको आउनुहुन्छ नि यहाँबाट होला। यही होला हौ बासु दाइ, यही हो कि त्यो माथिको उयो माथिको।
होला। नयाँ ठाउँको रिसोर्टको टेस्ट लिने भयो होला नि। त्यहाँ माथि।
यहाँ पनि छ त, दुईवटा छ।
अँ।
यता हो कि
यता।
जुन बस्नु पानी परिन्छ।
दामी छ त।
त्यो राखिदिनु न त एकछिन।
कपिराइट।
होइन होइन होइन, त्यो अहिले नगरौँ, म बनाउला पहिले भएपछि।
वाह।
अहिले त अरूको हल्लामा लाग्नु प्लिज।
यो के हो?
त्यही त।
हजुरलाई म केही समयमा फेरि प्रोपर्टी पनि घुमाउँला। राम्रो भ्यू जग्गा तपाईँ भिडियो बनाउनुहुन्छ भने चाहिँ नि तपाईँलाई त्यता कटेजतिर लगेर जाउँला है।
हस्।
हेलो भाइ, नमस्ते।
नमस्ते।
ए अगाडि यहाँ बस्ने, अगाडि बस्ने।
वाउ।
अगाडि कता राम्रो बस्छ, त्यता बस्नु।
अगाडि छ।
कस्तो राम्रो रहेछ। हामी त पहिला धेरै वर्ष भयो कि नआएको।
अहिले यो आइटिसी भन्छ नि, चेन होटेल हो, त्योसँग कोलाबोरेट गरेर खोलेको।
अँ। ए, थाहा थिएन, आएर सोधेको त आज हामी।
रुमहरू पनि छ, रुम पनि भिजिट गर्नु।
वाउ।
कहाँ बस्नुहुन्छ लिएर भनेको हामी त यहीँ बस्यौँ तिनजना छौँ कि यतापट्टि?
अँ।
यहाँ भ्यूतिर।
कस्तो दामी।
उफ, गर्मी। त्यो रेनबो रिजोर्ट एकदमै बवाल रहेछ है साँगामा। यो चाहिँ साँगाको महादेव मन्दिरभित्रै छ। स्विमिङ पुल पनि, रेस्टुरेन्टको नजारा पनि दामी। यो त एउटा पार्ट मात्रै हो, अर्को कति धेरै छ है। पानी चाहिँ परिरहेछ। हामी चाहिँ खाजा खान आएको रे कि। भाइको नाम चाहिँ के हो?
मलिक तामाङ।
ए, तपाईँको घर चाहिँ कता हो?
म माथि चक्रपथ।
उहाँ चक्रपथबाट यहाँ आउनुहुन्छ?
नै, म यतै बस्छु।
ए।
भाइको नाम।
ल, यो चाहिँ यहीँ बनेको कुकिज।
ए।
बासुदाको देखाएकै खुल्ने हो कि।
अघि नै एउटा भिडियोमा देखिसकेको छ।
मिठो छ तर अलिक उसिएको जस्तो, जिरा कुकिज रहेछ। उसिएको जस्तो हो कि यस्तै हो नि।
यो चाहिँ प्यारो मिल्क टी, ब्ल्याक टी।
ससवाला स्पागेटी है यो चाहिँ। यो चाहिँ हाम्रो बासु दाईको हो। बासु दाई, ल खाएर रिभ्यू दिनुहोस् ल।
ओके।
ल, हाम्रो नान पनि ल्याइदियो है एकदम ह्यान्डसम भाइले। ल छिटो। पर्दैन, यो मैले स्पागेटी मात्रै देखाइरहेको छु। यो चाहिँ हाम्रो स्पागेटी रेड ससवाला। तपाईँलाई कस्तो लाग्यो त्यो व्हाइट ससवाला स्पागेटी बासु दाई? हो। अनि रिम्का, तपाईँलाई चाहिँ नान छ्या, मलाई त ढ्याउ आयो भने भिडियोमै अगाएर रे।
राखेको राम्रो।
नराखेको।
कसले भनेको?
विश्वमा खान नपुग्ने नपाउने मान्छेहरू कति छन् त्यही भएर।
यो पुरा मुकबाङ चाहिँ यति थुप्रा थुप्रा खान्छन् मान्छेले मुकबाङमा चाहिँ। त्यहीँ साइडमा राखिदिउँ रिम्का तपाईँलाई।
हुन्छ।
त्यस्तो आइरहन्छ त धेरै।
होइन, त्यो कुनै कुनै मान्छे मात्रै हो त्यस्तो हाल्ने, नत्र त्यस्तो मतलबै हुँदैन।
मान्छेले मुकबाङ भिडियोमा धेरै हो चाहिने भन्दा धेरै खान्छ, हामी त भोक लागेर खाने हो।
त्यो ऊ छ नि, त्यो टुबी गेमरसँग खेल्ने मिकासा, मिकासाले अहिले यति यति खाएर मुकबाङ।
को मिकासा? को मिकासा?
गेमर। गेमरबाट मुकबाङ गर्ने भयो।
त्यस्तो पनि हेर्छ भिडियो? तिम्रो त्यही ढङ्गको मुला रहेछ। त्यो गेमको भिडियो हेर्ने त म त पिटौँ जस्तो लाग्छ।
म पहिला हेर्थेँ, अहिले हेर्दिनँ।
गेमको भिडियो अरे?
अँ, त्यो फ्री फायर पब्जी खेलेको भिडियो हेर्ने क्या।
त्यो गेम स्ट्रिमरबाट पैसा कमाउँछ भन्छन्।
चट्टापट्टा छ। ल, हाम्रो बासु दाइले चाहिँ रिभ्यू दिँदै हुन्छ होइन रेस्टुरेन्टको बारेमा।
मेल चाहिन्छ?
इमेल आइडी लेखिदिनु, मोबाइल नम्बर लेखिदिनु। अनि युट्युब च्यानलको नाम पनि लेखिदिनु। बासु दाइ,
कम्पनीमा लेखिदिँदा हुन्छ।
बासु दाइ, भाइले मलाई सब्सक्राइब गर्ने भने होइन?
के अरे? के अरे, के अरे?
मोमेन्ट्स विथ मुना।
एमओ
भनिदिनु न।
MENTS।
MOMEN।
Moments के मोमेन्ट्स।
अनि विथ।
मोमेन्ट्स हो र?
अँ, खै ल्याउनु, म लेखिदिन्छु। तपाईँले बिगार्ला फेरि भाइले भरे मलाई नभेट्ला।
गाइज, अब चाहिँ हामी यहाँबाट
जाँदैछौँ होइन। यहाँ चाहिँ एकदम राम्रो लाग्यो सर्भिस पनि, फुड पनि होइन। नेक्स्ट टाइम पनि आउँदैछौँ हामी।
तपाईँहरू आउनु है यहाँ। By by.
मान्छे हाँस्छ।
मैले त त्यो रेनबो चाहिँ हेरेँ कि एक्सक्लुसिभली भेज भनेर त हेर्दै हेर्ने भिडियो फेरि।
एक्सक्लुसिभली भेज। आइहाल्नु भयो अब के?
अब त हुन्छ यतिको त। यहाँ खिचौँ।
ए, छाता उडेर पानी परिरहेको छ नि त, एउटा खिचौँ। आ, कस्तो कलर कलरको पिस लिली।
ऊ त्यहाँ।
कस्तो बवाल के पिस लिली हेर्नु न।
ए?
यो पिस लिली कस्तो राम्रो राम्रो के।
मलाई अहिले यो फुलमा चासो लाग्यो।
ए।
तर मैले भेट्दिनँ रहेछ अरू त। भेटिँदैन रहेछ। अब चाहिँ हामी फर्किँदै चाहिँ बाहिर यस्तो छ है, पाउहरू पाइन्छ चाहिँ एकदमै।
गाइज, हामीहरू चाहिँ घुमेर फाइनली।